मुकेश हो। अनि तेरो अर्को फटाहा को रे त्यो पार्टीको कुरा, अनि मुकुन्द हो। त्यसलाई तिन चारजना बसेर अनि सबै सहमति गरिसकेपछि मलाई पनि चित्त बुझ्यो भने अनि यो सहमतिको आधारमा सही छाप गरेर अनि गएर घर घरमा गएर त्यहाँका मोदीभाटाहरू यस्तो गर्ने भनेको छ, ल यहाँ सही गर्नुहोस् त, अनि नागरिकता र एउटा लाल पूर्जाको
हामी पनि भिडियो हेरे जस्तो गरौँ न होइन। यो बुढालाई के हेरेको होला यस्तो घुरेर।
के मुभी चलिरहेछ होला क्या,
फोटोकपी पाउँछहरू भन्दै फटाफट गराएर लिएर आएर काम गर्ने हो भने हुन्छ, होइन भने हुँदैन केटा हो त्यसो भए त।
कस्तो मजाले हेरिरहेछ क्या,
ल मैले त्यही भने होइन हुँदैन, तेरो केटा हो त कसले मान्ला र मुजी भनेर भन्ने थियो।
कसम यस्तो मजाले हेरिरहेछ कि।
म त्यसमा सही भएका म
भयो भयो।
एकछिन न
गर्छु भन्थ्यो मलाई, गर्छु भन्थ्यो होइन। अनि अब बेलुका प्रिन्सिपलहरूले हल्का दारू पानी खाएको थियो फेरि त्यही दिन। अनि तिम्रो भाइ पढे यहाँ हार्यो,
हेरौँ न, हामी पनि भिडियो हेरे जस्तो हुन्छ नि त।
अनि कोही बियरमा कोही सेयरमा भन्छन्, तिमी सेयरमा रे हो भन्थ्यो मलाई।
तपाईँलाई क्यामेरै लिए जस्तो हुन्छ नि त, कि भिडियो उसलाई भिडियो लिए जस्तो हुन्छ नि त।
सेयर चाहिँ पायो भने म छोडिदिन्नँ मारुवाडी, तर मारुवाडीले मलाई के सेयर दिन्छ दिएन होला, त्यो त होइन, दिने कुरा गरेको छ भने ल्याऊ है म भन्छु म सेयरै सेयर।
हेऱ्यो मार्नु मार्नु
अनि चाहिँ त्यो खडा कुरा भयो। अनि यो कुरो प्रष्ट भयो भन्थ्यो खडा मलाई। जे जे हुन्छ होस्, अब सेयरै दिनु खोजिरहेको छ भने चाहिँ मलाई भेट हो तिमीहरूले सेयरै दियो भने त के फाइदा यहाँ के फाइदा गरेर गर्ने, आउनुपर्छ भन्ने थियो मैले।
भयो भयो ल भयो, अब हेर्दैन।
अब बियरमा दुईजना मात्रै हो तिमीहरू।
हेऱ्यो है, अब उता हेर है बुढालाई, अब यता फर्किन्छ फेरि, हेर्नु है अब। अब फेरि हेर्छ है यो भिडियो।
अनि मलाई मैले त अब हेर खराब दुई चारजनालाई सोधेँ, तिमीहरू बाबुले सही गरेर के चाहिँ भयो भन्यो भने कोही नभए नि
कि त यो उसलाई त्यो मुभी चलेर अलिक चाख लागिरहेछ,
अँ
साल कान्छा खेत त बन्यो नि, तर एकजना भए पनि एउटा मात्रै भन्ने मलाई।
मोबाइल त साथमा भएकै होला।
मलाई तेरो एकजना मलाई भनेको थियो, तपाईँहरूले सही गरेर के भयो त भन्थ्यो, कोही नभए साल कान्छा खेत त बन्यो नि बुझ्यो, त्यति थियो त्यति भए पुग्यो हामीलाई। अब कमसेकम अब 50-60 जना भए अझ धेरै हुन्थ्यो होला भने यसो होइन, म त्यो पहिले बनाउनेवाला थिएँ बा भन्थ्यो बाउले त।
भाडा
ए अनि त्यो नभ्याएर हो भने नभ्याएर भन्थ्यो। ए ल ठिकै छ, त्यस्तो राख्नु हुँदैन, तर जे होस् हाम्रो निवेदन परेपछि गरे हो कि छैन भने हो भने त्यस्तो भयो।
मलाई तिमीले माग्नै
अब ठिकै छ, अब घर घर सही हिसाबले गर। अब अरू कुरा मलाई केही छैन, म हिँड्ने हतार भयो भने हिँडिहालेँ म। त्यस्तो थियो,
तिमी केही
थाहा छैन दाइ, मलाई थाहा छैन अहिले होइन। अब
माग्नै।
आफ्नो मैले चाहिँ खरानलाई के भनेको थिएँ भने, अब तिमी त चिफ मान्छे हो भने खरान हेर, अब सत्तारूढ दलकै मान्छे हो, मेरो भाइ प्रवीण र मैले चाहिँ सल्लाह गरेर सही गरे हो। सबै मुजीहरूले गएछन् भने तेरो मेरो चाहिँ बस्नुपर्छ है बाबु भनेको थिएँ मैले। म पनि हो, त्यो तेस्रो मेरो पनि रहन्छ, केही गरेर हुँदैन त्यो भन्थ्यो खरानले।
भयो फेरि
ल ल 3 नम्बरमा तिमी पऱ्यो बाबु भन्थ्यो।
फेरि फेरि थाल्यो।
अनि बोलाएर ल कुरो क्लियर भयो, यहाँ आएर ढोग भनेर त्यो भतिजालाई ल्याएर मलाई ढोग आयो त्यो सुरेशलाई ल्याएर त्यस्तो गर्थ्यो अरे। बाउलाई बेर्को छ नि
थाल्यो है फेरि।
त्यस्तो छ। अनि फटाहा कुरा गर्छन् नि, अनि उसले नै गरेछ नि, यिनले पहिलाले दुई चारजनालाई सही गराएर मेरो नाम लिएर
गुर्पिङ बाङ